र सबै प्रेस मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अभिवादन। र आज सबै पोलिटिकल पार्टिजहरू, डेमोक्रेटिक फोर्सेसहरू एकजुट भएको छ यो पञ्चायत चुनावको निम्ति। जुन प्रकारले पहाडमा भ्रष्टाचार भइरहेको छ, भाइभतिजावाद भइरहेको छ, तानाशाही प्रकारले राजनीति भइरहेको छ, त्यो राजनीतिको अन्त हुनुपर्छ। जनताले सास फेर्नु पाउनुपर्छ डेमोक्रेसीमा र डेमोक्रेटिक जुन भ्यालुजहरूको अपहरण भइरहेको छ, त्यसले गर्दा आज पहाडको डल्लै पोलिटिकल फोर्सेसहरू एकत्रित भएको छ। र भोलिको दिनमा ग्राम पञ्चायत र पञ्चायत समितिमा बीजेपीले आफ्नै सिम्बोलमा चुनाव लड्नेछ, तर अन्य जति पनि पार्टीहरू छ उनीहरूको एउटा सिम्बोल ग्राम पञ्चायतको लागि, पञ्चायत समितिको लागि त्यो एलोकेट गर्नुपर्छ भन्ने एउटा सोच राखिएको छ र त्यो प्रकारले चुनाव लड्नेछ। र आज यो प्रेस मिडिया मार्फत जनसाधारणलाई हामी यही बताउन चाहन्छौँ कि हामीले आफ्नो स्वार्थलाई भुलेर बृहत जातिको राजनैतिक स्वार्थको लागि हामी एकत्रित हौँ। हामी एकत्रित भएर जुन प्रकारको तानाशाही शासन छ त्यसलाई हामीले समाप्त गरौँ। यही नै आह्वान प्रेस मिडियाबाट यही नै छ।
उम्मेदवार चाहिँ कसरी
उम्मेदवार हाम्रो एउटा कोअर्डिनेसन कमिटी बनाएको छ है, र जुन जुन तल्लो लेभलमा क्षेत्र छ नि त्यहाँ पनि गठबन्धनहरू सबै हुन्छ ग्राम स्तरमा है, र त्यहाँ पनि क्यान्डिडेटको सुइटेबल हुन्छ।
ग्राम स्तरमा।
पोलिटिकल पार्टीको एउटा छैन भने पनि एउटा सामाजिक मान्छे छ भने पनि अल पोलिटिकल पार्टिजले सपोर्ट गरेर उसलाई जिताउने छ र त्यो प्रकारको गठबन्धन भएर है हामी चुनाव लड्नेछौँ।
नोमिनेसन कहिलेदेखि सुरु गर्नु?
नोमिनेसन त सम्भवतः अब भोलि पर्सिदेखिकै हुन्छ।
जुन चाहिँ तपाईँ चाहिँ अध्यक्षको स्वयं यहीँ हुनुहुन्छ है, र हिजो मात्र एउटा प्रेस वार्तामा भन्नुभएको थियो कि यो कहिलेसम्म काम गरेर भनेर दिल्लीमा धरना दिने, बिपिएसमाथि काम भएन भने दिल्लीमा धरना दिने, फेरि आज गएर बीजेपीसँग एलायन्स हुनु कि अलिक कन्फ्युज भएन जनता?
होइन, यो पञ्चायत चुनावको लागि गठबन्धन हो, जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जुन प्रकारले काम गर्नुपर्छ त्यो हामी दिल्लीमा आफ्नो हिसाबले काम गरेको।
जसो पहाडमा राजनीतिक पार्टीहरू यो चुनावको समयमा मात्रै किन गठबन्धन हुन्छ? 19को चुनावमा गठबन्धन भयो है, त्यहाँदेखि एका गठबन्धनले संसदलाई कुनै पनि प्रेसर दिने काम भएको छैन भोट लाइनमाथि है। किन चुनावको समयमा मात्रै चाहिँ अरू पार्टीहरू गठबन्धन हुन्छ, भोलिदेखि उता गएर यो गठबन्धन तोडिन्छ, त्यो किन किन चुनावको समयमा मात्रै तपाईँहरू गठबन्धन?
चुनावको बेलामा चुनाव लड्नुपर्छ नि त, त्यसको आवश्यकता हुन्छ।
त्यो होइन, यो गठबन्धनले चाहिँ संसदलाई किन प्रेसर दिँदैन भन्ने?
अरू बेला गरेर के गर्नु? राम्रो सांसद पाएपछि किन प्रेसर दिने?
तपाईँले नै जनसभामा भन्नुभएको थियो गठबन्धन यहाँका नेताहरूले पैसा मात्रै माग्छ भनेर तपाईँले भन्नुभएको थियो, सायद योपालि त्यस्तो हुँदैन।
एउटा एकछिन ल, म अलिकति कुरा राखेँ, म अलिकति बोलौँ। आजको विषयवस्तु पञ्चायत चुनाव हो र म निवेदन गर्छु त्यसैमा आफूलाई हामीहरू सीमित राखौँ। सर्वप्रथम त 23 साल बादमा पहाडमा पञ्चायत चुनाव हुँदैछ। आजको समयको परिस्थिति र माग हेरेर यो जनताका हितका लागि हामीहरू गठबन्धन गर्दैछौँ, किनभने यहाँ भ्रष्टाचार व्यापक रूपमा फैलिएको छ। क्यान्सर जस्तो यो भ्रष्टाचारले पहाडलाई समाप्त गरिसकेको छ र त्यस्ता व्यक्ति चाहिँ गलत कुर्सी, सही कुर्सीमा गलत व्यक्ति बस्नु हुँदैन भन्ने हामीहरूको अडान छ र त्यही भएर हामीहरू एक मञ्चमा आएका छौँ र गठबन्धन हामीहरूको यो लेभलमा भइसक्यो। तल्लो ग्रासरुट लेभलमा पनि 2-3 दिन पछाडिदेखि नै अलरेडी काम चलिरहेको छ र आगामी 1-2 दिन बाददेखि तपाईँले व्यापक रूपमा नोमिनेसन फाइल गर्ने पनि पुरा तपाईँहरूले देख्नुहुनेछ र विश्वास राख्नुहोस्। म तपाईँहरूको तर्फबाट जनतालाई यही अपिल गर्छु, यो जनताका हितका लागि, किनभने पञ्चायत चुनाव भनेको ग्रास रुट लेभलको चुनाव हो र यो चुनावमा जो व्यक्ति जित्छ त्यसले चाहिँ गाउँको विकास गर्छ। हामीहरूले यत्रो सालसम्म हेऱ्यौँ जिटिएले विकास गर्छ, यो खालि एउटा नारा मात्रै भयो, तर जिटिएले कुनै पनि आफ्ना बलबुतामा एउटा सिङ्को पनि भाँचेको पहाडमा देखेका छैनौँ। केन्द्र सरकारबाट डाइरेक्ट पैसा आउँछ, त्यो पैसाले, त्यो स्किमले आज गाउँ गाउँको आउँदो दिनमा यहाँ विकास हुनेछ। र म तपाईँहरूलाई निवेदन गर्छु, यही पञ्चायत चुनावलाई लिएर अरू केही विषयवस्तु छ भने गर्नुहोस्, व्यक्तिगत तौरमा अरू जसलाई जे सोद्धा पनि हुन्छ।
हामीले जुन जुन हिसाबले पहाडले तपाईँहरूलाई जितायो एउटा है प्रमुख मुद्दा लिएर, तर यो पञ्चायत चुनावमा हुनु त यो डेभलपमेन्टको विषय चुनाव हो, तर भोट माग्नु कसरी जानुहुन्छ क्या? एउटा जुन काम गर्छु भनेर तपाईँहरूले निक्लिनुभएको
गोर्खाल्यान्ड पञ्चायतको सब्जेक्ट गोर्खाल्यान्ड होइन, मैले अघि भनिसकेँ।
तर के पनि भएको छैन के भने पञ्चायत।
विकासका लागि, बाटो बनाउनका लागि, मनरेगाको पैसा दिनका लागि, ग्राम समिति ग्राम पञ्चायत लेभलमा प्राइमेरी अस्पताल बनाउनका लागि, स्कुल ठिक गराउनका लागि, प्रधानमन्त्री आवास योजना दिनका लागि र केन्द्र सरकारको अरू तमाम 72वटा स्किम छन्, त्यो सुचारू रूपले लागू होस्। राज्य सरकारको पनि जो ग्रामीण क्षेत्रका लागि जो स्किम छ त्यो भ्रष्टाचार मुक्त भएर सुचारू रूपले जनता समक्ष पुगोस् भनेर गरेको।
सुन्नुहोस्, यो मेरो प्रश्न यो तपाईँहरू राजनीतिक तपाईँहरूलाई व्यक्तिगत पार्टीलाई, राजनीति तपाईँको पार्टी देशको नै ठुलो पार्टी मानिन्छ, तर पनि यहाँनिर स्थानीय ठुल्ठुलो पार्टीहरू छ जसले विगत दिनमा नाम आफ्नो एउटा ठाउँसम्म राखिसकेको। तर यो पञ्चायत चुनावमा तपाईँको यो गठबन्धन गर्दाखेरि चाहिँ तपाईँमाथि प्रजातान्त्रिक मोर्चा भारी भएको देखेँ नि। यो 24को इलेक्सनमा त झन् तपाईँहरूले कस्तो प्रकारले गर्नुहुने? यहाँ त स्वर साह्रै आएर होइन, तपाईँको सामर्थ्य नभएको देखेँ नि, बुझ्यो? यसमा तपाईँको भनेको।
गोर्खा एकता, गोर्खा एकता।
यो।
विशेष प्रजातान्त्रिक पार्टी हाम्रो लागि भारी, त्यो सुन्नु होला। हामीलाई भारी के कारणले भएको छ भने 40,000 हिल्सको जल्दो बल्दो हाम्रो नानी छोराछोरी भविष्यसँग खेलवाड गरेको छ। 40,000 नानीहरूलाई टेटको एक्जाममा इलिगल, कुनै लिगल तरिकाले गरेर उहाँले गरेन, इलिगल प्रकारले उहाँले एमएलए इलेक्सन जित्नका लागि जुन प्रकारले खेल खेले, आजसम्म एउटा नानीले रोजगार पाएन। त्यसको विरोधमा हामीले गर्न चाह्यौँ। आज एनआरजीएसको 8वटा ब्लकमा जुन प्रकारले करप्सन भएका छन्, सप्लाई जुन प्रकारले खाएका छन्, यसको विरोधको लागि हामीले अहिले जल योजना जुन भइरहेको छन् घोटाला, प्रत्येक आज अम्बकको रुखतिर आज पाइपहरू बसिरहेको छ, यसको विषयमा हामी आज युनाइटेड भएको। आज प्रत्येक सडक बाटोघाटो आज करोडौँ करोडौँ रुपियाँको प्रोजेक्ट आज सेन्ट्रल फन्ड स्टेट फन्डमा कुनै पनि आज उहाँहरूको जोइनिङ भेन्चरमा आएका पैसाहरू करप्सन भएको विषयमा यसको निगरानीको लागि आज हामी एकजुट भएका छौँ। किनभने सबैभन्दा मेन कुरो आज गोर्खाल्यान्ड हाम्रो आफ्नो क्षमता अधिकारभित्रमा रहे तापनि तर अहिलेको जल्दो बल्दो समस्या हाम्रो छोराछोरी आज यति भयानक स्थितिमा जिउँदैछ, त्यसको भविष्यलाई निर्भर गर्नको लागि हाम्रो दायित्व बनिन्छ। मेरो व्यक्तिगत स्वार्थको लागि छैन। आज हामीलाई कुनै पनि प्रकारको आज क्वेसन गर्नुहुन्छ भने आज यस्तै क्वेसन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई गर्नु कि यत्रो वर्ष यो शासन चल्दाखेरि चाहिँ यत्रो पैसा हिल्समा आयो, यो पैसा चाहिँ कहाँ गयो? लिडरको घर बनाउनुलाई, बिल्डिङ बनाउनुलाई, बिल्डिङ बढाउनुलाई, ब्याङ्क ब्यालेन्स बनाउनुलाई, यो क्वेसन त हजुरले सोध्दैन त। हामी त आफ्नो पोस्ट पावरलाई त्यागेर जातिको लागि निम्ति खडा भएको व्यक्ति हो। आज हामी त्योदेखि पनि अलिकति हामी उठेर होइन, हाम्रो छोराछोरीको भविष्य आज यस्तो प्रकारले डामाडोल हुँदैछ, यसको लागि चाहिँ हामी पञ्चायती लेभलमा आज यत्रो वर्षसम्म पञ्चायतबाट कुनै सहुलियत पाएको छैनन्। पञ्चायतको सेक्रेटरी होस्, पञ्चायतको कार्यप्रणाली चलाउने व्यक्तिले हरेक कुरो डामाडोल बनाएका छन्, हरेक कुरोहरू डामाडोल। यसको निगरानीको लागि हाम्रो प्रत्येक गाउँबाट एउटा मेम्बर गएर सोधीखोजी गर्नुपर्छ भन्ने विषयमा आज हामी युनाइटेड भयौँ। हामी आज यो होइन कि मेरो क्यान्डिडेटमा यति हुनुपर्छ, त्यसको क्यान्डिडेट यति हुनुपर्छ भन्ने कुरोमा ध्येयमा आएका छैनौँ। आज करप्सन यो पहाडको खडेरी लागेको छ, आज यो दलदलमा पसेको छ, यो दलदल खडेरी लागेको यो पहाडलाई बचाउनु पर्ने के हाम्रो दायित्व रहँदैन? भोट र आज जिन्दाबाद र मुर्दाबादको मात्र हामी लिडर हो, यो दायित्व रहन्छ। यसैको लागि आज हामी यहाँ एकजुट भएको हामी यो पञ्चायत इलेक्सनको जुन एउटा गठबन्धन भएर हामी जाँदैछौँ, हो भोलिको दिनमा हामीले भनेका छौँ, भोलिको दिनमा राजु विष्ट भाइले जुन प्रकारले काम गर्छ, अब भोलिको दिनमा उसले काम गर्न सक्छ, हामी काममा पक्रेर गर्छौँ, किनभने हाम्रो काम हो, हामी गर्छौँ।
अच्छा, सुन्नुहोस्, यो
उहाँहरूको आफ्नो गठबन्धन उहाँहरूले भेट्नु पनि जान्छ होला, सेन्ट्रल गभर्मेन्टलाई भेट्नु जान्छ होला, त्यसमा हामी छैनौँ, उहाँहरू भेट्नु जान्छ होला, त्यसमा मन दुखाउँदैनौँ, तर उहाँहरूले आफ्नो काम गरिरहेका छन्। हामीले जबरजस्ती केही गर्नुपर्छ भन्ने जबरजस्ती गर्नु उचित छैन, समयलाई अलिकति भए पनि इन्तजार गरौँ।
जुन प्रकारले भ्रष्टाचारको कुरा तपाईँले गर्नु, भ्रष्टाचार देखिराख्नु भएको छ, भ्रष्टाचारको निम्ति चाहिँ तपाईँहरूले सडकमा आएर कोरिएर जसरी शब्द प्रहार गर्नु सक्नुहुन्छ भने यसरी नै गठबन्धनमा आएर सडकमा ती व्यक्तित्वहरूको किन विरोध गर्नुहुन्न?
भाइ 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 भाइ, म यो आन्सर गरौँ।
चुनावको समयमा गठबन्धन गर्नुहुन्छ।
तपाईँले या दाजुले पनि भन्यो होइन, हामी एकपट्टि छौँ, अपोजिसन कुरा राख्दैछौँ, तपाईँहरू पनि छ नि त नि यहाँ लोकल प्रेस। टेटको एक्जामको विषयमा विनय तामाङले स्पष्ट भन्यो, त्यो दिन पिन्टेल भिलेजमा त्यो कमराभित्र को को थियो। यस विनय तामाङ आजको दिन त्यो कमरामा हुँदाखेरि 40,000लाई युवाहरू युवतीहरू, मेरो भाइले किन चाहिँ सोध्दैन? अन्य विक्रम राई थियो भन्यो, अमर राई सिंह थियो भन्यो, केशवराज पोखरेल अनि थापा दिदी छ भन्यो। मेरो भाइले किन गएर चाहिँ विक्रमलाई सोधेको छैन आजसम्म? तपाईँ त्यो रुममा थियो कि थिएन? हाम्रो काम त गर्दैछौँ हामीले, कोर्ट केस गर्दैछौँ, 420 केस गर्दैछौँ, तर हाम्रो मेरो भाइ यहाँ डिटिभीको या किन चाहिँ गएर तपाईँले सोध्नु सक्नु भएन? तपाईँकै प्रेसमा आइरहन्छ दिन बिहानदेखि बेलुका। मेरो भाइ अरुण किन सोध्नु भएन तपाईँले कि तपाईँहरू व्यक्तिहरू त्यो कमरामा थियो कि थिएन? अनि एमएलए इलेक्सन जित्नुको लागि यो कुरा भएको थियो कि थिएन? किनभने तपाईँहरूको सँगसँगै अध्यक्षले आएर भन्दैछ यस्तो कुरा भन्यो विनय तामाङ पूर्व अध्यक्षले। सो तपाईँहरूको पनि दयता, हाम्रो दयता हामीले गर्छौँ। यहाँ विमल दाजुले भनेको जस्तो हाम्रो कार्यकर्ताहरूलाई पनि भन्छौँ, हाम्रो पार्टी फस्टाउनु होइन, विमल दाजु त्यो गाउँमा जितेर होइन, राजु विष्ट भाइ जितेर होइन, गाउँको मान्छेहरूले जित्नुपर्छ यो पालि। त्यसकारण भ्रष्टाचारमा हामी डेली कुरा गर्दैछौँ, म्युनिसिपालिटीमै होस् जिटिएमा होस्, हामीले पुरा गर्दैछौँ। तर यो गठबन्धन भएको यो भ्रष्टाचार भन्ने क्यान्सरबाट चाहिँ सधैँभरि पहाडले मुक्त हुनुपर्छ भनेर चाहिँ हामी एकतामा आएको हो। तपाईँहरू पनि अलिकति प्रेस बलियो हुनुहोस्, बलियो भएर यस्तो प्रश्नहरू उहाँहरूलाई सोध्नुहोस्, भोलि नै सोध्नुहोस् न कि तपाईँहरू टेट एक्जाममा 40,000 जना हाम्रो भाइ बहिनीहरूलाई झुक्काउँदै गरेको बेलामा चाहिँ तपाईँहरू त्यो कमरामा थियो कि थिएन, त्यति नै सोध्नुहोस् न। सो त्यसकारण
के लाग्छ यो तपाईँहरूको यो गठबन्धनले के यो पहाडलाई भ्रष्टाचार मुक्त बनाउन सक्छ?
हेर्नुहोस्,
के लाग्छ
त्यसकारण हेर्नुहोस्, त्यसकारण आजको दिनमा सबै क्षेत्र हेर्नुहोस्, अरुण भाइले त्यो मजाले लोएको पनि थियो त्यो 5 तला बिल्डिङ दार्जिलिङको बिचमा 3 करोडको जनताको एउटा सम्पत्ति 10 लाख रुपियाँमा जुगजुगको लागि दिइरहेछ भाइ। हामी त कुरा गर्दैछौँ नि, तर अब हामी यसरी बलियो भएर पञ्चायतमा चाहिँ यो भ्रष्टाचार जनताको राज आउनुपर्छ भन्ने हाम्रो माग हो। हामी यहाँ एकजुट भइरहेछ। समाज निर्माण गर्नु, जाति निर्माण गर्नु, दार्जिलिङ पहाड निर्माण गर्नु तपाईँहरूको पनि दायित्व रहन्छ। यो क्वेसनहरू तपाईँहरूले सत्ताधारी पार्टीहरूलाई पनि तेर्साउनुहोस् भन्ने हाम्रो बिन्ती छ।
होइन, यो जुन चाहिँ गठबन्धनले पहाडमा यो भ्रष्टाचार मुक्तको अहिले गठबन्धन गरेको भन्दै हुनुहुन्छ तपाईँले, के यो पहाडमा भ्रष्टाचार मुक्त यो गठबन्धनले गर्नु सम्भव छ?
सक्छ सक्छ।
सक्छ, 100% सक्छ।
अलिकति हामीहरूको सिलिगुडी र कलकत्ताका प्रेस आएका छन्, म हिन्दीमा अलिकति
दादा, माइक
सब आ जाएगा, आ जाएगा। मैं जोर से बोलता हूँ, जोर से बोलता हूँ। ये ममता दीदी के लिए और ये उनका भतीजा क्या नाम है उनके लिए, ये सिलीगुड़ी में गौतम दा के लिए। चलिए आप आज दार्जिलिंग के जिमखाना क्लब में सभी गठबंधन के जो हमारे बीजेपी गठबंधन के अलायंस पार्टी के साथी थे और उसके अतिरिक्त जीजीएम के अध्यक्ष श्री बिमल गुरुंग जी और हाम्रो पार्टी के अध्यक्ष श्री अजय एडवर्ड जी, हम सब लोग की एक सभा बैठी और सभा के बाद तो हमने ये निर्णय लिया है कि इस बार 23 साल बाद जब पहाड़ में पंचायत चुनाव हो रहा है, हम सब लोग गठबंधन में, और उसका हमने नाम भी दिया है कि यूनाइटेड गोरखा मंच, यूनाइटेड गोरखा गठबंधन, एक मंच बना करके हम लोग पंचायत चुनाव लड़ेंगे। और हमारा पंचायत चुनाव में साथ आने का एक ही मकसद है कि पहाड़ में टीएमसी ने बहुत अन्याय अत्याचार किया और जो लोग पहाड़ में टीएमसी के गोदी में बैठ करके यहाँ शासन करते हैं, उन्होंने व्यापक रूप से पहाड़ में भ्रष्टाचार को बढ़ने दिया और पहाड़ का वो भ्रष्टाचार आज बढ़ते बढ़ते कैंसर का रूप ले चुका है। उस भ्रष्टाचार को उखाड़ फेंकने के लिए, गांव-गांव में अच्छी सड़क बनाने के लिए, गांव-गांव में प्राइमरी हेल्थ सेंटर बनाने के लिए, जो हमारे स्कूल बंद हो रहे हैं उसको दोबारा खुलवाने के लिए, घर घर तक शुद्ध जल पहुंचाने के लिए, प्रधानमंत्री आवास योजना पहुंचाने के लिए, मनरेगा का पैसा जो रुका हुआ है उसको वापस लाने के लिए, ब्याज समेत वापस लाने के लिए ये गठबंधन है। और मुझे पूरा पक्का यकीन है, जनता की भी यही मांग थी, गठबंधन एक ही साथ फील्ड में उतरेगा और जो भ्रष्टाचारी लोग हैं वो पहाड़ में समाप्त हो जाएंगे।
कितने पार्टी है कुल मिला के पहाड़ के, कितने टोटल कितने पार्टी है ये
ऐसा है कि जो लोग ममता दीदी के साथ हैं उसके अलावा हम सब लोग एक साथ हैं।
क्या ये गठबंधन 24 में भी देखा है?
ये गठबंधन मात्र पंचायत चुनाव की दृष्टि से है और उसके बाद जो हमारा पुराना अलायंस था वो अभी इंटेक एज it is रहेगा। भविष्य में क्या होगा वो भविष्य तय करेगा।
क्या ये सीट शेयरिंग का है कि आपका लोग का कैसे है गठबंधन?
हमने ये तय किया है कि हमें कहीं भी कॉम्प्रोमाइज करना पड़े, त्याग करना पड़े, बलिदान करना पड़े, वो सब करेंगे, क्योंकि पहाड़ ने ऑलरेडी बहुत त्याग किया है, हर एक परिवार ने, हर एक जन ने। सो हम ये नहीं देखेंगे कि कौन कितना सीट लड़ रहा है। जिस गांव में जो व्यक्ति सबसे अच्छा कैंडिडेट होगा, हम सब लोग ने ये तय किया है कि हम सब लोग उसी की मदद करेंगे। व्यापक रूप से हम कोशिश करेंगे डायरेक्ट जो नॉन पॉलिटिकल लोग भी जो समाज से जुड़े हुए हैं, ग्रामीण क्षेत्र से जुड़े हुए हैं, लोगों की उत्थान के लिए, भलाई के लिए जो सोचते हैं, काम करते हैं, उनको भी हम सहयोग करेंगे।
सर, इसमें कोई कलर दिया जा रहा है, कौन सा फ्लैग में आप लोग इलेक्सन लड़ेंगे?
ऐसा है, भारतीय जनता पार्टी का अपना सिंबल है, पहले नंबर पे जो है कमल फूल रहेगा, क्योंकि अब टीएमसी तो जो है नेशनल लेवल की पार्टी रही नहीं, और बाकी सब लोग हमारे जो साथी हैं, उस समय जो भी क्षेत्रीय दल है वो हमारे जो सिंबल अलॉट होगा, लेकिन सबने ये तय किया है कि एक ही सिंबल रखेंगे जिससे पहचानने में वोटर्स को आसानी हो।
वान सिम्बल
सर, पूरे राज्य में जिस तरह से वायलेंस दिख रहा है, जैसे पहले दिन ही एक आदमी की मौत हुई थी, कांग्रेस वर्कर था, आपको क्या लगता है पहाड़ में भी इस तरह का वायलेंस हो सकता है?
नहीं, मैं उसकी भविष्यवाणी नहीं करता, लेकिन मैं इतना जरूर कहूंगा कि अगर पश्चिम बंगाल में लोग मर रहे हैं, बम फूट रहे हैं, लोगों की हत्याएं हो रही है, लोगों के साथ अन्याय हो रहा है, इसका अर्थ ये है कि पंचायत चुनाव का जयघोष हो गया है।
सर, इसमें कोई इशू, जैसे पहाड़ का एक सेंटिमेंट है, बहुत पुराना डिमांड भी है सेपरेट स्टेट और यूनियन टेरिटरी, इसका भी बात होता है।
वो अभी जिंदा है। स्थायी राजनीतिक समाधान अलग राज्य या गोरखालैंड, वो मुद्दा पंचायत चुनाव का मुद्दा नहीं है, वो यथावत है। उस पे लिए जो भी काम करना चाहिए, जो प्रयास होने चाहिए, मैं अपने लेवल पे कर रहा हूं और सभी मेरे अलायंस पार्टी के साथी हमारे साथ हैं। जल्दी हमारी दिल्ली में मुलाकात भी होगी।
जो भाइलेंस को जो बात हो,
जैसे राजनीति ये आप लोग का एजेंडा क्या रहेगा? जैसे आप वोट मांगने जाएंगे तो एजेंडा क्या रहेगा?
मैं बोल दिया ना, अच्छी सड़क बनाएंगे, घर घर तक पीने का पानी पहुंचाएंगे, अस्पताल बनाएंगे, स्कूल बनाएंगे, आवास योजना देंगे, मनरेगा का पैसा देंगे, सारी सुविधाएं सरकारी देंगे। मैं आपको जानकारी के लिए बताना चाहता हूं, एक जीपी में कम से कम डायरेक्ट ट्रांसफर होकर 2 करोड़ रुपए साल में आता है। 112 जीपी है, यानी 225 करोड़ रुपए तो हर साल आता है। और अभी तक जो है 14th और 15th finance commission का जो है पैसा केंद्र सरकार ने रोक दिया। बाध्यतावश आज जाकर के जो है ममता दीदी को टू टायरी सही उनको घोषणा करना पड़ा। 4000 करोड़ से ज्यादा पैसा जो पहाड़ की जनता के लिए आया था केंद्र की तरफ से, वो सबको डाइवर्ट कर दिया। इधर बोर्ड बनाया, वहां भ्रष्टाचार किया, उधर डाइवर्ट कर दिया, सो बहुत लूटा, अब और लूटने नहीं देंगे।
जो भाइलेंस का बात हुआ, इस पहाड़ में जो पंचायत चुनाव हो रहा है, सेंट्रल फोर्स को आना चाहिए कि कुछ अपील करेंगे?
देखिए, सेंट्रल फोर्स जरूर आएगी। जो परिस्थिति और स्थिति लग रही है, हमने भी, भारतीय जनता पार्टी ने भी केंद्र सरकार से निवेदन किया है, कांग्रेस पार्टी की तरफ से भी मांग हुई है और बाकी लोग भी मांग कर रहे हैं। मुझे लगता है 12 तारीख को इसका फैसला होगा। हाईकोर्ट को भी यह संज्ञान में लेना चाहिए कि फ्री एंड फेयर और जो है एक अच्छे वातावरण में अगर हम पंचायत चुनाव पश्चिम बंगाल में कराना चाहते हैं तो सेंट्रल फोर्स एजेंसी का होना अति अनिवार्य होगा।
जीजेएमओ का साथ इसी पंचायत तक ही रहेगा कि 2024 तक भी जाएगा?
अभी मैं फिर बोला, मैं किसी का नाम नहीं लूंगा। ये हमारा जो पंचायत का गठबंधन है, पंचायत तक ही है। भविष्य में क्या होगा वो भविष्य तय करेगा। जय हिंद, जय भारत।
सर, आप लास्ट में पूछना चाहूंगा, आप लोगों को क्या कारण है, what is the reason behind that you people are united?
बस लास्ट प्रश्न। ये ऐसा है ना, और नहीं होते तो भी पूछते क्यों नहीं हुए। मैं बोल रहा हूं ये समय की मांग है और एक राजनीतिक दल होने के नाते सिर्फ लाभ और हानि कैलकुलेट नहीं होता। आज हमें लग रहा है हम मिल करके ऐसे लोगों को हरा सकते हैं जो भ्रष्टाचारी है। हमें खुशी है, हम अपना त्याग करके जनता को जिताना चाहते हैं। इससे बड़ी बात क्या हो सकती है? यही तो समाज सेवा है। जय हिंद, जय भारत।
Thank you very much.
Bimal.